लाइट बल्दैन रहेछ कि लो लाइट हाई मात्र बल्दो रहेछ।
लो लाइट पनि बल्न
है मैले हिजो त लो हाई मात्र देखेको थिएँ। अनि अन गरेर कुदा न अनि आफूले कालो बाटोबाट ल्याप्पै मिसेर हाने फेरि आउँछ कुदाउने फेरि पहिलेदेखि चलाइरहेको थियो। हेलमेट गरेर हानेको त फेरि
ए हेलमेट
हो त टायर त राम्रो नि जाडोमा त अनि मुला त्यो त अनि लाउँदै गएपछि खगुलो हुने कुरा नि फर्महरू सब नयाँ छ त्यो त। बुढाहरूले डेन्जर चलाउँछ यार म कसम फेरि ऊ त हेर्न किन मुर्दा एकछिन ऊ त गाडी निशानले त चेप्टाउँछ नि फेरि।
त्यो भाइजरको आवाज आयो क्या।
अगाडि कस्नुपर्ने होला नट।
धन्न यो अफरोड कुदेर होइन, यो पोखराबाट आएको बाइक हो कि।
नयाँ बाइकको त भाइजर कराउँछ यो मुला नयाँ रहेछ बाइक। त्यसले केही फेर छैन र अहिलेसम्म।
ए टेन्सन मात्रै फेरि अरे।
ए भनेपछि त बाइक नयाँ बाइक हो नि यार यो। अगाडिहरू सब प्लेट ओरिजिनल छ, भाइजर ओरिजिनल रहेछ मुला। यो हल्का हल्का आउँछ साउन्ड। त्यो कहाँ कहाँ खाली छ त्यो मिलाउनु पर्छ क्या। मैले त्यो हिजो अस्ति गाउँ लिएर गएको थिएँ 121 वर्गको टिकन्टी हो, त्यसको त भाइजर साउन्ड आइरहेको थियो। अनि गाउँमा त मुला पुगिसकेपछि त घर घर गरेर कराउने है एक गियरमा बजाएर त। कहिले त गियर आफै चलिदिन्छ फेरि। दुई गियरमा पो चलाएर बसेछ क्या रारा सिस्ने बाखामा पो।
त्यो पिकअप त त्यसमा पनि खतरा छ।
पिकअप राम्रो हुन्छ नि। यो अघि बुलेटको त्यो पछाडि पिलिक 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 बल्छ नि, हो त्यस्तै हाल्न त नि पछाडि हाल्न मिल्छ त।
अँ त्यसमा नि मिल्छ।
दुध बाइकहरूको हालेर हिँड्छ त।
यसमा त अनि यो के यो ब्रेक लाइटमै हाल्ने?
अँ ब्रेक लाइटमा हाल्ने हो क्या।
यसको त अनि यति लामो जुत्नु गरेर छ भने
अँ मिल्छ क्या, त्यो एउटा चिप हुन्छ क्या हाल्ने, एउटा जोइन हाल्ने हो त्यो, के गरेर हाल्ने होइन क्या, छिट्टै हाल्ने होइन क्या, त्यो एउटा यत्रो गरेर चिप जस्तो हुन्छ त्यो हाल्ने हो क्या। त्यो
मैले यो पछाडिको त्यो रातो गरेर चारपट्टि ट्याक्क हुन्छ त, त्यो भित्र नि चिमै हुँदो रहेछ नि।
अँ हुन्छ नि उसलाई त्यहाँ। अनि सेतो त्यो सेतो बत्ती बल्दैन तल नम्बर प्लेट देखाउने हो त्यो त। त्यो एनएसको नि पछाडि डल्लो हुँदैन हो, त्यो सेम हो क्या। के हो
होस् हुन्छ क्या रारीमा।
यो टाइपिट थोरै लुज गरिदियो भोलि गर्ने गएर। त्यो 21को टिकन्टी र मैले क्या मजा लाग्यो यार गाउँ। त्यो 21को टिकन्टी र मैले लिएर गएको पहिला अस्ति नै गाउँ लिएर जाँदा अनि क्या मजाले गएको छ। तर त्यसको मुला के नपुग्यो के नपुग्यो मुला पिकअपै त्यो के अरे भत भत्तै दिने तर मासले के के भयो कि कोही रोक्छ मुला एक हातले चलाएर त्यो के अरे कुद्दै नकुद्ने कि मुला 90 पुगेपछि त कुद्दै नजानु मन लाग्ने। त्यो यहाँ भक्तपुरको रोडमा मैले झन्डै 145 छुवाएको थिएँ त्यो एउटा भाइ। त्यसपछि त मुला उतापट्टि सिधा रोड आउँदा त मरै कुद्दैन यार, 90 छिर्छ मुला झट्टै स्पिड भयो नि मुला कुद्दै नकुद्ने नि। रहर बिस्तारै गरे ल अस्ति भएर त्यहाँ मुला हस्पिटलमा त्यत्रो तिर देखेर मलाई यो मुला पछाडि पछाडि गएर झ्याम्मै ब्रेक हान्नै मन लाग्दैन अब त।
त्यो आङ्गाजीले त म खतरा चलाउँछ त्यो बेलामा।
आङ्गाजीले होइन ब्रेक कन्ट्रोल भएको माछा स्कुटीको ब्रेक नलागेको के फेरि सिधै होइन कतिसम्म मान्छे खुट्टामा प्लाक्क लगाएर त रोडपट्टि कुद्दै हिँड्यो कि एउटा फेरि त्यो बुझ्छु नि।
त्यसले माछाले त्यहाँ घरको ठाउँ
अङ्गाजीहरूले यो मान्छेले अनि पहिलेदेखि ग्यारेजको काम गरेको थाहा पायो होला नि कति कतिमा के के लाग्छ भनेर। त्यो के अरे यो नोर्बुले पनि डेन्जर चलाउँछ नि भाइ, कन्ट्रोल क्या दामी छ त्यसको।
छल्ने एकदम खतरा छल्छ क्या फेरि गाडी के छल्छ। त्यही नोर्बुको चला देखेर चाहिँ त्यो सन्जयले हो त्यसरी चलाउने हो। नोर्बु पछाडि बसेको हुन्छ कस्तो कुरा छ है त्यसले तल भुइँ छोला जस्तो गर्छ हौ मलाई टर्निङतिर त। जिउ पनि क्या मजाले चलाउँछ कि मान्छे सही लाग्छ यार त्यो मलाई त। बिस्तारै गरेँ यसरी आउनु डर पो लाग्नु थाल्यो यार रट्टीको। मैले पछाडि बसेँ, मैले मान्छे पछाडि राख्दाखेरि त कसरी बस्थ्यो होला त्यो मान्छे भन्ने भइगयो या। साउन्ड चाहिँ हो यस्तै आउने मासरी, तर यो के नभएको कि त्यो मलाई कुद्दै नकुदे जस्तो लाग्ने कि जति कुदायो नि र रिस उठेर मेरो लाग्यो। म त क्लच प्लेट पो फेरिदिनु मन लागेर त्यस्तो कुदाउँदिनँ फेरि। हो म त मासले कुदेको कुद्यो सिक्ने पाखाबाट दुईजना चढेर हिँडेर गएको। मेरो कुदाइरहेको छु फेरि। झाउ लाग्छ क्या बाइक फेरि। ए केटोले यस्तोमै हो क्या हान्ने मान्छे। हो यसरी खतरा खतरा कुदेर कतिसक्यो मान्छे सिधै रोडपट्टि कुद्दै गएर लङ्गै भेटिहाल्यो भोलि फेरि हो यसरी हिँडेको मात्र भए पनि मलाई केही हुन्थेन क्या। उफ्रिन हिँडेको माछाले उफ्रिएको बेला झ्याप्पै भेट्यो अनि उडे उडे झ्याप्पै ढल्यो। अगाडि त्यहाँबाट खेल्न होइन मोर्मीलाई तैँले भनेको हो, मोर्मीलाई तैँले भने
कहाँ मैले भने?
मोर्मीले कसरी थाहा पाइदियो त नि गाडी फोन गर त तैँले मान्छे हानेको रे हो माछाले बिस्तारै चलाउनु पर्दैन कुमार मर्नु मन छ तँलाई। खुकुरी ए तेल त ठुलो छ नि। ए उतापट्टि जाने बाटो कहाँ छोड्दै नि हुन्छ त्यहाँबाट त सिधा फेरि फर्केर आउनु पर्छ तँलाई त्यहाँ माथिबाट। बिस्तारै ओभरटेक नहान्नु आफूलाई, यहाँ त हुक्केर आउँछ मलाई। यो मलाई स्कुल पस्ने नि क्या फेल छ हौ। म यहीँ छोडिदिए नि हुन्छ त, यहाँबाट त बिस्तारै म यहाँबाट सिधै उता
कहाँबाट जान्छ? केटी भेट्नु लाग्यो नि यहाँनिर।
केटी भेट्यो होइन क्या, तँ मुलालाई फर्केर आउनुपर्ने घुमेर अनि
म त उता नामदेलबाट पनि छिरिरहेको छु नि त।
त्यहाँबाट जानु मिल्छ, त्यहाँबाट पनि बाटो थाहा छ तँलाई।
अँ।
त्यसो भए त ए त्यो बाटो ठोक्छ पनि निक्ल्यो। माछाले ढाडै सर्क्यो रङमा। ओ यो भिडियोमा भोलि हालिदिन्छु है त माछाले।
के भिडियो?
यो भर्खर तैँले कुरा गरेर ए मलाई फेरि यो के भयो क्या मलाई बाइकमा एक्सिलेटर गर्दा जहिले पनि पुरै हान्ने नि यार बाइक।
होइन यो अमर गयो अब त्यो बेचेर अनि त्यसलाई बिमाला चलाइबस्यो भने फेरि यहीँ चोकमै रोक्दै यहीँ घुम्तीमा।
त्यहाँभित्र छिर्नु हुन्छ।
म यहीँबाट जाने, उहीँ पल्लोमै हो क्या।
त्यहाँ पल्लोमा धेरै टाढो भयो मैले पुरा फर्किन आउँछ है।
धेरै टाढो छैन, उहीँ परै हो। ल जाऊ बिस्तारी।